नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालको राजनीतिमा केही यस्ता नेता छन् जसलाई समय र परिस्थितिले जति पन्छाउन खोजे पनि उनीहरू इतिहासको हरेक पानामा आफ्नो नामको स्टिकर टाँस्न छाड्दैनन्। पुष्पकमल दाहाल प्रचण्ड यस्तै पात्र हुन्। देशमा केही भयो भने मैले गर्दा, केही भएन भने मलाई गर्नै दिएन भन्नु उनको असली चरित्र हो। राजनीति गर्नेहरू कस्ता हुन्छन् भन्नेहरूका लागि प्रचण्ड एउटा जीवित पाठ्य पुस्तक हुन्। धेरै टाढा जानै पर्दैन। गत वर्षको जेनजी आन्दोलनलाई मात्रै हेरौँ। आन्दोलन लगतै प्रचण्डले जेनजीका मुद्दा र माओवादीले उठाउँदै आएका मुद्दाबीच समानता पनि देखे। आन्दोलनकारीलाई धन्यवाद पनि दिए। बालेन्द्र शाहहरूको उदयलाई गणतन्त्रको सुन्दर फूल पनि भने। अर्थात् आन्दोलन सफल हुँदा त्यसको मूल जरो प्रचण्ड, उपलब्धि आयो भने माओवादीको योगदान। प्रचण्ड यसरी नै जेनजी आन्दोलनको सफलताको हिस्सेदार बन्न खोजे, तर जब चुनावी हावा आफ्नो पक्षमा चलेन त्यसपछि जेनजी आन्दोलन र त्यहाँबाट उदाएका शक्तिहरूप्रतिको प्रचण्डको भाषा नै फेरियो। रासोपातिर औँला उठाउन थाले। केही समय अघि मात्रै प्रशंसामा नथाकेका प्रचण्ड अब तिनै शक्तिहरूलाई राष्ट्रघाती, देश जलाउने र शङ्कास्पद देख्न थाले। अस्थिर भनिँदै आएका प्रचण्ड आफै यसरी बेला बेला कम्पस बिनाको जहाज बनिरहेका छन्। प्रचण्डको पुरानो राजनीतिक गणित पनि कम रोचक छैन। म्याजिक नम्बरको शक्ति बोकेर कहिले ओली र कहिले देउबाको काँध चढ्ने गरिरहे। यो शैलीको राजनीति उनले गर्न थालेको धेरै भयो। 5-7 लाख मानिस सडकमा उतार्न सके सत्ता पल्टाउन सकिन्छ भन्ने हावामा महल बनाउने किसिमको आत्मविश्वास पनि उनमा देखियो। तर समुदायको र समयको कठोर यथार्थ के भने प्रचण्डले भन्ने बित्तिकै मान्छे जम्मा हुन अब त्यति सजिलो छैन। कसैले मानोस् वा नमानोस्, नेपाली राजनीति नेताको स्वार्थका लागि सडक तताउने शैलीको घनचक्करबाट अर्कै किताबमा पुगिसकेको छ। तर यसै बीच पनि प्रचण्डका प्रयासहरू भने जारी नै छन्। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने बीच कसरी दूरी बनाउन सकिन्छ भन्ने गोटी चाल्न उनले अहिले सुरु गरेका छन्। अहिले प्रचण्ड रविको राजनीतिक परिपक्वता भन्दै प्रशंसा र रवि त आफ्नै निकट हुन् भन्दै रविमाथि मनोवैज्ञानिक जाल बिछ्याउँदैछन्। रासोपाका सांसदलाई समेत हाम्रै मान्छे भन्नेदेखि रविलाई धेरै पटक आफूले बचाएको प्रसङ्ग दोहोर्याउँदै उनले जताततै आफू र आफ्नै स्कुलिङ रहेको भ्रम छर्दैछन्। यता झन्डै 2/3 बहुमत भएको रासोपा नेतृत्वको प्रतिनिधि सभाको हालत पनि कम व्यङ्ग्यात्मक छैन। जनताले दिएको भारी जनादेश स्थिर सरकार, प्रभावकारी संसद र परिणाममुखी शासनका लागि हो। तर मंगलबार प्रतिनिधि सभामा जे देखियो त्यसले जनादेशको वजनभन्दा सांसदहरूको कुर्सी धेरै हलुका भएको सन्देश दियो। खानी तथा खनिज पदार्थ विधेयकमाथि दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म छलफल भयो। मन्त्रीको जवाफ आयो, भाषण भए, खोइ प्रधानमन्त्री भन्दै पनि खोजियो, तर्क गरियो, विरोध भयो, तर निर्णय गर्ने बेला गडकपूर्वक संख्या नै पुगेन। आवश्यक 69 सांसद चाहिनेमा उपस्थित थिए 61 जना मात्र। संसद चल्ने, भाषण चल्ने, बहस पनि चल्ने, सांसदहरू चलेछन् तर संसद बाहिर। अन्तत सभामुखले बैठक स्थगित नै गर्नु पर्यो। हिजो संसद नहुँदा सडकबाट ठूला ठूला भाषण र विरोध सुनिन्थ्यो। आज संसद हुँदा संसदभित्रै आवश्यक सांसद नै भेटिँदैनन्। पुराना दलका नेताहरूलाई सत्ता बाहिर बस्नु पर्दाको छटपटी छ, नयाँ शक्तिलाई इतिहास बदल्ने हतार। तर जनतालाई दुवैको उद्देश्यसँग मतलब छैन। जनतालाई त परिणाम चाहिएको छ। राजनीतिको असली परीक्षा कसले कसलाई फकायो, कसले कसलाई फुटायो वा कसले कसलाई बचायो भन्ने होइन। जो जे भूमिकाका लागि चुनिएका छन् तिनले त्यही काम गर्छन् कि गर्दैनन् र जनताले त्यही किसिमको परिणाम पाउँछन् कि पाउँदैनन्, मुख्य कुरा यही हो। जनताले खोज्ने हिसाब पनि यही नै हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना केही गुनासाहरू छन् भनेदेखि तपाईँले पनि आफ्नो गाउँ टोलमा कुनै किसिमका समस्या देख्नु भएको छ र त्यसलाई यस कार्यक्रम मार्फत सबै माझ ल्याउन चाहनुहुन्छ, तपाईँहरूका गुनासाहरूलाई सम्बोधन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ।
अब कार्यक्रम कल 24 को आजको पहिलो प्रसङ्गतर्फ लागौं। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा व्याप्त विकृति र अनियमितता अन्त्यको माग गर्दै चिकित्सा शिक्षा सङ्घर्ष अभियानले देशव्यापी चरणबद्ध आन्दोलन घोषणा गरेको छ। निजी मेडिकल कलेज एसोसिएसनले सिट र शुल्क वृद्धि माग गर्दै आवश्यक तथा इन्टर्न चिकित्सकको नियमित पारिश्रमिक रोकेको भन्दै अभियानले आपत्ति जनाएको हो। आन्दोलनको पहिलो चरणमा आज दिउँसो 1 बजेदेखि पीजी तथा इन्टर्न चिकित्सकले पेन डाउनको अभियान नै चलाएका थिए। कलेज सञ्चालकले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आन्दोलनमा उत्रिन बाध्य पारेर राज्यलाई गैरकानुनी दबाब दिन खोजेको अभियानको आरोप छ। अभियानले अरबौं कारोबार गर्ने निजी मेडिकल कलेजले नाफामा हुँदा हुँदै खाताको अपारदर्शी विवरण देखाउने गरेको दावी गरेको छ। चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीलाई न्यून पारिश्रमिकमा काम गर्न बाध्य पारिएको भन्दै यसलाई श्रम शोषणको संज्ञा दिएको छ। नियमनकारी निकाय प्रभावकारी बन्न नसक्दा समस्या दोहोरिएको भन्दै अभियानले मेडिकल कलेजको सम्बन्धन र सञ्चालन अनुमतिमाथि गम्भीर समीक्षा गर्न सरकारसँग माग गरेको छ। दर्शकवृन्द, हामी आजको कार्यक्रम कल 24 मा यिनै प्रसङ्गमा पनि जोडिनेछौँ। चिकित्सकहरू बारम्बार आन्दोलनमा आउने स्थिति देखिन्छ। धेरैजसो आन्दोलनका आवाजहरू काठमाडौँको माइतीघर मण्डलामा सुन्ने गरिन्छ। कतिपय आन्दोलनहरू अस्पतालको सेवा नै ठप्प पारेर पनि चिकित्सकहरू आन्दोलन गरिरहेको स्थिति पनि देखिन्छ। आकस्मिक सेवा बाहेकका उपचारहरूलाई स्थगित गरेर पनि स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिने, नर्सहरू आमरण अनसनमा बस्ने, इन्टर्नमा रहेका विद्यार्थी चिकित्सकहरू पनि बेला बखत अनसनमा रहने यस्ता किसिमका घटनाक्रमहरू दोहोरिरहेको देखिन्छ। स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई राज्यले पहिलो प्राथमिकता राखेर सम्बोधन गर्नुपर्ने हो, तर यस्ता विषयहरूमा असन्तुष्टिका स्वरहरू अहिले मात्र होइन, पटक पटक दोहोरिरहेको स्थिति छ। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। चिकित्सा शिक्षा सङ्घर्ष अभियानका संयोजक डाक्टर मनिष भट्टराई हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हजुर, धन्यवाद।
हजुर, अब यहाँहरूले आज 1 बजेदेखि पेन डाउन नै गर्ने भन्ने किसिमको अभियानै चलाउने भनेको थियो, त्यो अब 1 घन्टा भइसकेको छ। आज प्रभावकारी भयो भएन, के के गर्नुभयो आज यहाँहरूले?
अनि हामी त पहिलो चरणमा यो कार्यक्रम घोषणा गरेर पहिलो चरणमा अगाडि बढ्दैछौँ। आज पहिलो दिन भएको कारणले कतिपय साथीहरूलाई एक्कासी चाहिँ यो न्युज हामीले पुर्याउने हिसाबले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ कतिपय ठाउँमा सकियो सकिएन भन्ने कुरा हो, तर यो हिसाबले ओभरअल हिसाबले हेर्दाखेरि चाहिँ हामी सक्सेसफुल नै भएको हामीले देखेका छौँ।
हजुर, आज चाहिँ पोस्ट ग्रेजुएट र इन्टर्न चिकित्सकहरूले देशैभर पेन डाउन भन्नुभएको थियो यहाँहरूले।
हजुर हो।
हजुर, यो तपाईँहरूको जुन किसिमको सङ्घर्ष छ त्यसको प्रचार प्रसार चाहिँ प्रभावकारी हुन नसकेको कि अहिले एक घन्टाको समयमा के भयो भन्ने कुरा सूचना यहाँहरूसम्म नआइपुगेको हो?
होइन, हामी प्रभावकारी हिसाबले अगाडि बढिरहेका छौँ, प्रभावकारी भएको छ, तर हामीले जति गरेका थियौँ, जति सोचेका थियौँ त्यो पहिलो दिन भएको कारणले गर्दा त्यति प्रभावकारी नभए हो। देशैभरि चाहिँ निस्किनु भएको छ, अगाडि बढ्नु भएको छ सबै साथीहरू।
हजुर, अब चिकित्सा शिक्षा सङ्घर्ष अभियान नै भनेर तपाईँहरूले चलाउनु भएको छ, त्यसको संयोजक तपाईँ स्वयं नै हुनुभयो डाक्टर साहब। अब के छ त अहिले यो समयमा यहाँहरूले आन्दोलन गर्नुपर्ने स्थिति चाहिँ के आइपर्यो?
होइन, एकदमै जायज प्रश्न लिनुभयो जस्तो लाग्छ। हामी त तल्लीन नै छौँ बिरामीहरूप्रति, हाम्रो चाहिँ त्यो एउटा चाहिँ आत्मीयता पनि जोडिएको हिसाबले हामी चाहिँ एउटा समाजको एउटा दिग्गज हिसाबले पनि हेरिने भएको हुनाले हामी चाहिँ बिरामीभन्दा बाहिर भाग्न हामी चाहँदैनौँ पनि, चाहेका पनि छैनौँ र चाहन्नौँ पनि। हामी त बिरामीलाई हेर्न नै हामी चाहिँ अगाडि बढ्न नै अगाडि बढिरहेका छौँ होइन। हामीले सिकाइ सँगसँगै बिरामी सँगसँगै अगाडि बढ्ने हो हाम्रो त। त्यो हिसाबले अगाडि बढ्ने भन्दाखेरि चाहिँ जुन एउटा राज्यले खेल्नुपर्ने भूमिका र त्यसमाथि पनि निजी मेडिकल सञ्चालकहरूले गरेको यो चाहिँ एउटा प्रपञ्च भनौँ, हामी त प्रपञ्च नै भन्छौँ। यो हिसाबले चाहिँ उहाँहरूले जसरी एउटा चाहिँ इक्जाम हुने बेला जुन यो चाहिँ इन्ट्रान्स इक्जामको सङ्घारमा आएको बेलामा चाहिँ उहाँहरूले जसरी एउटा चाहिँ आन्दोलन जस्तो एउटा चाहिँ विज्ञप्ति फालेर चाहिँ हामीलाई आन्दोलनमा होमिनको निम्ति जसरी बाध्यकारी बनाउनु भएको छ, त्यो पनि उहाँहरूको आफ्नो सिटको र आफ्नो चाहिँ यो एक्स्ट्रा फीको यो फीको विषय र सिटको विषयलाई लिएर मोलमलाई गर्न जसरी खोजिराख्नु भएको छ, राज्यलाई चाहिँ जसरी उहाँहरूले दबाब दिएर चाहिँ एउटा कब्जामा पार्न खोज्नु भएको छ, माफिया तन्त्र भनेर जसरी हामीले सुनेका छौँ त्यो नै कतै देखिएको हो कि राज्य नै कतै डराइरहेको हो कि भन्ने पनि हामीलाई भास भइरहेको छ।
हजुर
यो विषयमा चाहिँ हामी यसरी निस्किनु नपर्ने हुँदाहुँदै पनि निस्किनुपर्ने बाध्यताका बस हामी अगाडि निस्किरहेको छौँ।
हजुर, अब आन्दोलन यहाँले चरणबद्ध रूपमा देशव्यापी रूपमै गर्ने भन्नुभएको छ, यसको लागि के के खाका बनाउनु भयो, कसरी अगाडि बढ्नुहुन्छ त? तपाईँहरू एकत्रित मात्रै भएर भएन, तपाईँहरूको आवाज सम्बन्धित निकायसम्म पनि पुग्नु पर्यो र तपाईँहरूले जसरी अब यो निजी मेडिकल कलेज सञ्चालकहरू माफियाकै रूपमा प्रस्तुत भएको आवाज गर्दै गर्दाखेरि त्यति सहज छ होला त डाक्टर साहब?
हजुर, प्रश्न अलिकति क्लियर बुझिएन सर।
हजुर, होइन, यहाँहरूले अब चरणबद्ध आन्दोलन भन्नुभएको छ, आज त तपाईँले सुरुवात गर्नुभयो तपाईँहरूले होइन, यसलाई कसरी अगाडि बढाउनु सोच्नु भएको छ र यहाँले नै मेडिकल शिक्षासँग जोडिएका जो जो व्यवसायीहरू हुनुहुन्छ, राज्य नै डराएको हो कि मेडिकल व्यवसायीलाई जसरी माफिया भनेर चिनिन्छ त्यो सङ्केत साँच्ची नै हो कि रहेछ भन्ने किसिमको आभास भयो भन्नुभयो, त्यो हिसाबले तपाईँहरूको लडाइँ सहज छ त भन्ने प्रश्न नि।
हजुर, हो, लडाइँ त निकै नै अप्ठ्यारो नै छ, तपाईँहरूलाई पनि अवगत नै भएको र आम जनमानसको भएको कुरा के छ भने हाम्रो यो पहिलो लडाइँ मात्रै होइन, निरन्तर लडाइँ लडिरहेका छौँ र यति स्टाइपेन्ड हुनुमा यहाँसम्म पुग्नुमा चाहिँ सानो सङ्घर्षले छैन, लामो सङ्घर्ष छ। र यो चाहिँ समाजवादी शिक्षा स्वास्थ्य भनिरहेको एउटा संविधानमा घोषणा भइसकेको अवस्थामा चाहिँ शिक्षा र स्वास्थ्य भनेको राज्यको मौलिक हकको कुरा पनि हो र त्यो सँगसँगै चाहिँ एउटा चाहिँ शिक्षा र स्वास्थ्यहरूको निःशुल्क हुनुपर्छ भन्ने हाम्रो एउटा माग नै छ होइन। हामीले चाहिँ त्यो पनि सोचिरहेको छौँ र राज्यले परिकल्पना गरेको पनि त्यही नै हो जस्तो लाग्छ। जुन सेवामुखी हुनुपर्ने ठाउँमा चाहिँ आज राज्यलाई सेवामा ल्याएर चाहिँ सेवामुखीको सट्टा चाहिँ नाफामुखी बनाउने जुन प्रपञ्च रचिँदैछ त्यसको विरुद्ध चाहिँ हामी निरन्तर लडी पनि रहेछौँ र यो हामीले आन्दोलन चरणबद्ध हिसाबले अगाडि बढाउने भनेका छौँ। शान्तिपूर्ण हिसाबले हामी अगाडि बढाउनको निम्ति चाहिँ छलफलमै छौँ र हामीले पहिलो चरण चाहिँ हामी के भनेका छौँ भने शान्तिपूर्ण हिसाबले सडकमा हामी हाम्रो उपस्थिति देखाउने भन्ने हिसाबले चाहिँ हामी सडकमा उपस्थिति देखाइरहेका छौँ र हामी त यो विषयमा त अगाडि बढ्न चाहिँ तयार नै छौँ, बढ्छौँ र हामीले यो विषयमा चाहिँ सफलतापूर्वक अगाडि बढ्छौँ भन्ने हामीले हिजोका ज्ञानहरूलाई पनि प्रयोग गरेर चाहिँ अगाडि बढ्छौँ। यो विषयमा चाहिँ राज्य चाहिँ नडराइकन एउटा चाहिँ स्टेप चाल्नु देखिन्छ र राज्यलाई हामीले त्यो सहयोग पनि गर्छौँ र उहाँहरूलाई कति अप्ठ्यारो छ होइन, निजी सञ्चालकहरूलाई अप्ठ्यारो पनि होला, त्यो विषयमा पनि उहाँहरूले चाहिँ टेबल टकमा आउनुहुन्छ भने हामी उहाँहरूसित सहयोग गर्न नै तयार छौँ। तर जुन हिसाबले त्यो उहाँहरूले राज्यलाई नाफामुखी हिसाबले बनाएर जनताहरूलाई तर्साएर होइन, विद्यार्थीहरूलाई तर्साएर उहाँहरूले जसरी चाहिँ यो गेम खेलिराख्नु भएको छ यसको त हामी घोर भर्त्सना पनि गरिरहेछौँ र सडकमा उभिसकेका छौँ र यसलाई चाहिँ हामीले निरन्तर सङ्घर्ष गरेर चाहिँ एउटा वार्की पार हुने स्टेजमा त हामी पुग्छौँ नै।
हजुर, अब यहाँहरूले राख्नुभएका प्रमुख मुद्दाहरू चाहिँ के के छन् त? यहाँहरूले कुन कुन विषय चाहिँ प्रमुख रूपमा चाहिँ सुनवाई हुनु पर्यो भनेर माग गर्नुभएको छ? यहाँहरूको असन्तुष्टि निजी मेडिकल कलेज एसोसिएसनले उठाएको विषय मात्रै हो अथवा तपाईँहरूले आफूले भोगेका कुराहरूलाई पनि तपाईँहरूले प्राथमिकतामा राख्नु भएको छ?
होइन, यो सबै ओभरअल विषय नै छ। जुन अहिले चाहिँ यो स्टाइपेन्डको कुरा छ, स्टाइपेन्डको कुरा चाहिँ अगाडि देखिएको छ।
हजुर,
स्टाइपेन्ड मात्र नभएर चाहिँ कति चाहिँ होइन डाक्टर साहबहरू, मेडिकल अफिसरहरू अथवा चाहिँ रेजिडेन्ट डाक्टर साहबहरू, त्यो सँगसँगै इन्टर्न डाक्टर साहबहरू, त्यो सँगसँगै चाहिँ अरू कन्सल्ट्यान्ट डाक्टर साहबहरू पनि जति सुरक्षित हुनुहुन्छ हुँदैन, सुरक्षित कार्यस्थलको पनि कुराकानी छ, त्यो सँगसँगै स्टाइपेन्डको कुराकानी पनि छ। त्यो मात्रै होइन, आज त तपाईँको 45,000 भन्दा बढी डाक्टर चाहिँ रजिस्टर भइसक्दा नेपालभित्र 15,000 भन्दा कम डाक्टर किन बसिरहेछन् त? त्यो पनि एउटा बहसको विषय छ। त्यो विषय सँगसँगै छ, डाक्टरको मात्रै विषय छैन, यो प्यारामेडिक्सको विषय छ, त्यो मात्रै होइन नर्सिङ स्टाफहरूको विषय छ। ओभरअल सबै विषय लिएर त हामी अगाडि उभिएका छौँ। देख्दाखेरि चाहिँ अहिले स्टाइपेन्डको कुरा मात्रै देखिरहेछ।
भने महँगो खर्च गरेर पढ्नुपर्ने तर फेरि पछि पढेर आफू त्यसमै पेसा व्यवसाय अँगालिसकेपछि चाहिँ एकदम कम पारिश्रमिक भन्ने किसिमको प्रमुख गुनासो छ है यहाँहरूको।
हजुर, पारिश्रमिक स्टाइपेन्डको कुरा चाहिँ प्रमुख देखिएको छ। त्यो मात्रै होइन, हाम्रो चाहिँ फाइनेन्सियल सेक्युरिटीको मात्र कुरा छैन, हाम्रो सोसल सेक्युरिटीको कुरा पनि छ होइन, हाम्रो ओभरअल सेक्युरिटीको कुरा छ।
हजुर
हामीले चाहिँ के भने आफ्नो काम गर्दा चाहिँ निर्धक्क भएर काम गरेर बिरामीको सेवा गर्न पाऊँ भन्ने छ। कमसेकम doctor is to patient ratio कति हुनुपर्ने, कति दरबन्दी सिर्जना गर्नुपर्ने, कति चाहिँ किन चाहिँ अहिले चाहिँ विदेशी राख्नु भएको छ डाक्टर साहबहरू, एउटा चाहिँ समाजले दिग्गज भनिरहेको एउटा सेक्टर नै बाहिर चाहिँ यसरी पलायन हुँदाखेरि चाहिँ त्यसको असर के पुग्ने कसरी, यो ओभरअल विषय छ। तर मुख्य देखिएको चाहिँ अहिले चाहिँ फाइनेन्सियल सेक्युरिटीको विषय नै देखिएको छ।
हजुर, यहाँले एउटा आरोप पनि लाउनु भएको छ, निजी मेडिकल कलेजले नाफामा हुँदाहुँदै घाटाको अपारदर्शी विवरण देखाउने गरेको भनेर। यसका आधारहरू चाहिँ केलाई मान्नुहुन्छ, कसरी भन्नुहुन्छ यी विषयहरूलाई चाहिँ?
अनि यो विषय त राज्यले पनि खोज्ला होइन, यो विषय चाहिँ यो राज्यका निकायहरू पनि छन्, उहाँहरूलाई चाहिँ हामी जागरुक गराउँछौँ नै होइन, उहाँहरूलाई चाहिँ हामी स्टेक होल्डरहरूलाई चाहिँ यो विषय हेर्नुहोस् भनेर झकझक्याउँछ नै।
हजुर
तर ओभरअल्ली आम जनमानसले बुझ्ने हिसाबले हेर्ने हो भने पनि एउटा सञ्चालकले आज चाहिँ तपाईँको एउटा बिरामीको हरेक शुल्क हेर्ने हो भने पनि त्यो कुरा चाहिँ देखिन्छ नै। जति प्राइभेट मेडिकल कलेज सञ्चालकहरूले चाहिँ सञ्चालन गरिराख्नु भएको छ र जति उहाँहरूले पे गरिराख्नु भएको छ, आज जनमानसले बुझेको त डाक्टरले लिइरहेको फी भन्ने बुझ्नु भएको छ, तर वास्तवमा त्यो भन्दा पनि सञ्चालकले लिएको फी हो, कसरी लिइरहेछ भन्ने कुरा त उहाँहरू एउटा चाहिँ टिचिङ हस्पिटलमा जाँदाखेरि जति बाहिर निजी अस्पतालमा हुनुपर्ने त्यसको त आधाभन्दा पनि कम हुनुपर्ने अवस्था हो, तर त्यो निजीभन्दा पनि बढी शुल्क तिरिराख्नु भएको छ।
हजुर
एउटा चाहिँ त्यो हिसाबले पनि स्वत देखिन्छ होइन, पहिलो हिसाब। र दोस्रो हिसाब चाहिँ आज एउटा सञ्चालकले एउटा हस्पिटलबाट चारवटा पाँचवटा हस्पिटलसम्म कसरी पुगेको छ होइन, ओभरअल कुरा हेऱ्यो भने त त्यो जनमानसले पनि बुझिसकेको कुरा छ, यो बाहिर कति भन्नुभएको छ भन्नुभएको छैन भन्ने कुरा हो। र त्यो सँगसँगै राज्यले सर्च गर्यो भने त देखि पनि हाल्छ, हामी झकझक्याउँछौँ पनि।
हजुर, अब आन्दोलनबाट उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले नै लिनुपर्ने भनेर यहाँहरूले त्यो तपाईँले जुन जारी गर्नुभएको प्रेस विज्ञप्ति छ त्यसमा उल्लेख गर्नुभएको छ, यस्तो चाहिँ किन भन्नुभएको यहाँहरूले?
हजुर, होइन, हामीले भनिरहेछौँ, अघि पनि मैले यो कुरा जोडिसकेँ, हामी बिरामीलाई सेवा दिन अहिले पनि तत्पर छौँ, तयार छौँ र हामी बिरामीभन्दा बाहेक अरू सोचिरहेको पनि छैनौँ। एउटा मानवताको हिसाब पनि हुन्छ, ओभरअल हामी त्यो गरिरहेछौँ। र डाक्टर भन्दैमा मानवताको हिसाब मात्रै सबै कुरा चाहिँ होइन। जस्तो एउटा 45,000 रजिस्टर्ड डक्टरबाट 15,000 भन्दा कम होइन, एक तिहाई मात्र चाहिँ यहाँ किन बसिरहेछन् र यो पनि जाने अवस्था किन बनिरहेछ, त्यो विषय त राज्यले सोच्नुपर्छ र सञ्चालकहरूले पनि सोच्नुपर्छ। त्यो भएको हुनाले यो विषय बहसको विषय आइसक्दा यो यहाँ टिकाउनको निम्ति पनि हामीले कसरी सङ्घर्ष गर्ने, के गर्ने भन्ने विषयमा त हामी सडकमा उत्रिसके पछाडि यसको जवाबदेहिता त राज्यले दिनुपर्छ नै, यसको जवाबदेहिता त सम्बन्धित निकायले दिनुपर्छ नै, स्टेक होल्डर सबैले दिनुपर्छ नै। हामी त त्यो चाहँदैनौँ। हामी अहिले पनि स्टिल आज पनि हामी काम गर्न चाहेकै छौँ र त्यो वातावरण सिर्जना गर्नुपर्छ। यदि वातावरण सिर्जना नहुँदा त जसले त्यो वातावरण खलबलाइरहेको छ, जसले चाहिँ पानी धमिलो बनाइरहेछ, जसले चाहिँ माछा मार्न खोजिरहेछ, जसले चाहिँ यो अवस्था सिर्जना गरिरहेछ, त्यो त जवाफदेही त हुनु नै पर्छ, जिम्मेवार हुनु नै पर्छ नै।
हजुर, अहिले त्यसो भए आवासीय तथा इन्टर्न चिकित्सकको नियमित पारिश्रमिक चाहिँ रोकिएकै अवस्था हो?
होइन, उहाँहरूले रोकिने भनेर जारी गरिसक्नु भएको छ, योभन्दा पहिला चाहिँ उहाँहरूले पाइसक्नु भएको छ होइन।
हजुर हजुर
अहिले चाहिँ के छ भने उहाँहरूले त्यो विज्ञप्ति जारी गर्नु नै असन्तुष्टि जारी गरिसक्नु भएको छ र अहिले चाहिँ खातामा आउने अवस्था हिजो आजै खातामा आउने कुरा त होइन, होइन, खातामा आउने कुरा चाहिँ रोकियो भनेर भन्नुभएको छ उहाँहरूले। त्यो भएको हुनाले सङ्घर्ष अगाडि बढायो।
हजुर, अब तपाईँहरूको नियमित चाहिँ कसरी आजको कार्यक्रम तपाईँहरूको भयो, भोलि पर्सि कसरी जाने अथवा कुन कुन निकायलाई गएर झकझकाउने के छ यहाँहरूको छलफल त भयो होला?
चरणबद्ध हिसाबले हामीले सशक्त हिसाबले चाहिँ अगाडि बढाउँछौँ नै होइन। यो हिसाबले अहिले ठ्याक्कै यही भनेर हामीले कार्यक्रम घोषणा गरिसकेको अवस्था छैन।
हजुर
त्यो भएको भए हामीले प्रेस रिलिज नै गर्थ्यौँ नै होइन। बिस्तारै यो हामीले चाहिँ बहस गरेर कतिसम्म गर्न सकिन्छ, हामीले सकेसम्म बिरामीलाई पनि अप्ठ्यारो नहोस्, मर्कामा नपारौँ र राज्यले पनि यो कुरा बुझोस् र सम्बन्धित निकायहरूले पनि यो कुरा महसुस गरोस् कि ताकि बिरामीहरू पनि अप्ठ्यारोमा पर्दैछन् र यो विषय गर्नु हुँदैन, यसलाई यसरी भन्दा पनि टेबल टकमा जानुपर्छ होइन। राज्यलाई माग राख्ने विभिन्न अरू उपायहरू पनि हुन्छन् होइन। एउटा बिरामीलाई मर्कामा पारेर, डाक्टरलाई मर्कामा पारेर चाहिँ राज्यलाई माग माग्ने यो विषय पनि होइन भन्ने कुरा उहाँले बुझोस् भन्ने हिसाबले हाम्रो उपस्थिति देखायो अहिले सडकमा। उहाँले त्यो हिसाबले नै जानुहुन्छ भने त ठिकै नै छ, तर every action has equal and opposite reaction भने जस्तो कस्तो एक्सन आउँछ त्यो अनुसारको रियाक्सन चाहिँ आउँछ नै।
हजुर, अब प्रत्येक वर्ष चाहिँ यो समस्याको विषयमा आन्दोलन हुने, असन्तुष्टिका स्वरहरू सुनिने गर्छ, तर एक किसिमको सहमति पनि बन्ने, तर फेरि सुनवाई हुन नसक्ने, यो यसको प्रमुख कारण चाहिँ के होला त डाक्टर साहब?
त्यो त हामीले पनि प्रश्न बुझिसकेको र आम जनमानसले पनि बुझेको कुरा नै छ। जसरी अघि मैले पनि एउटा चाहिँ आरोप लगाइसकेको छु कि उहाँहरूले चाहिँ जसरी राज्यले प्रभाव पारेर चाहिँ यसरी गर्नुभएको छ भने हामीले ओभरअल विज्ञप्तिबाट नै आरोप लगाइसकेका छौँ।
हजुर,
त्यो आरोपले नै धेरै कुरा पुष्टि गर्छ जस्तो लाग्छ।
अब अहिले त गभर्मेन्ट चेन्ज छ नि त, जस्तो तपाईँहरूले विगतमा सहमति गर्दा र अहिलेको सरकार परिवर्तन भएको एउटा युवाहरूकै विद्रोहपछि नयाँ किसिमको एउटा सरकारी एउटा नियमहरू अगाडि बढेको, युवा पुस्ताले नेतृत्व लिएको स्थितिमा केही आशावादी पनि बन्न सक्ने अवस्था छ अथवा तपाईँहरू?
होइन, हामी आशावादी नै छौँ। हामी आशावादी नै भएको हिसाबले अहिलेसम्म चाहिँ हामीले बाहिर रिलिज गरेर चाहिँ सामान्य शान्तिपूर्ण हिसाबले चाहिँ कार्यक्रमहरू घोषणा गरेका छौँ, ताकि हामी सडकमा उपस्थित छौँ है, हाम्रो असन्तुष्टि यो विषयमा छ है, हाम्रा कुराहरू यो हुन् है, हाम्रा मागहरू यो हुन् है भन्दै हामीले केही समय मात्रै होइन पेन डाउनको हिसाबले चाहिँ अगाडि बढाएका छौँ होइन।
हजुर
तर यसको हामीले आशा पनि गरेका छौँ र राज्यले गर्नु पनि पर्छ, राज्यले गर्छ पनि। राज्यले चाहिँ आम जनमानसको, बिरामीको, डाक्टरको सबैको गुनासो सुन्छ नै, उहाँहरू अभिभावक नै हो। त्यसो भएको हुनाले हामी त्यो आशावादी छौँ, हामीले त्यही हिसाबले अगाडि बढाएका छौँ। यदि खण्डमा त्यो आशा चाहिँ हाम्रो आशालाई चाहिँ निराशामा परिणत भयो र त्यो खालको चाहिँ तुषारापात हुने हिसाब बन्यो भने त हामी त्यही अनुसारको सङ्घर्ष चाहिँ अगाडि बढाउँछौँ नै।
हजुर, अब अहिले त तपाईँहरू विशेष गरी इन्टर्न चिकित्सकहरू र नयाँ चिकित्सा क्षेत्रमा आउनुभएका स्वास्थ्य कर्मीहरूको उपस्थिति देखिन्छ। लामो समय नेपालकै स्वास्थ्य क्षेत्रमा काम गरेर दिग्गज जुन काम गरिसक्नुभएका चिकित्सकहरू, यहाँहरूको सिनियरहरू, उहाँहरूको कतिको ऐक्यबद्धता छ यहाँहरूको आवाजमा?
होइन, ऐक्यबद्धता जनाउने क्रम चाहिँ जारी छ, उहाँहरू चाहिँ रेडी नै हुनुहुन्छ।
हजुर
तर हिजो आजको विषयमा केही ऐक्यबद्धता त जनाइसक्नु भएको छ, आइ पनि सक्नु भएको छ। यो सँगसँगै ऐक्यबद्धता बढ्छ नै।
हजुर
उहाँहरू त्यो विषयमा चाहिँ हामी सामान्य छलफलमा, इन्टरनल छलफलमा हुँदा उहाँहरू यो विषयमा चाहिँ माग जायज छ, यो विषयमा हामी सँगै लड्छौँ भन्नुभएकै छ।
हजुर, उहाँहरूको साथ छ यहाँहरूलाई।
हो छ।
हस् डाक्टर साहब, अब एउटा उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, यसले स्वास्थ्यकर्मी मात्र नभएर देशभित्रै युवाहरूले गर्न सक्ने अवस्था छ। स्वास्थ्य क्षेत्रमा पनि यति लगानी गरेर पढिसकेपछि यहीँभित्र रोजगार भएर बाँच्न सक्ने स्थिति छ भन्ने एउटा वातावरण पनि तय गर्नको लागि पनि यहाँहरूको आन्दोलनले एउटा निष्कर्ष निकाल्न सकोस्, हामी यही कामना गर्छौँ डाक्टर साहब।
हुन्छ, धन्यवाद। तर यो मात्रै नभएर आम बिरामीले हरेक हस्पिटलमा जाँदाखेरि यो महसुस नहोस् कि, अनुभूति नहोस् कि डाक्टरहरूले लुटिरहेछन् भन्ने महसुस अनुभव नभइकन उहाँहरूले चाहिँ बकाइदा यति डाक्टर यति डक्टर is to यति पेसेन्ट रेसियो अथवा यति हेल्थ वर्कर is to यति पेसेन्ट रेसियो अथवा यति नर्स is to यति पेसेन्ट रेसियो जुन तोकेको छ, जुन तोक्नुपर्छ त्यो चाहिँ तोकिएर त्यही अनुसारको चाहिँ उहाँहरूले चाहिँ गुणस्तर सेवा पाउँदा पाउँदै गुणस्तर र सर्वसुलभ अथवा सकिन्छ भने त निःशुल्क, किनभने हामी त्यो हिसाबको संविधानमा गइसकेका छौँ भने निःशुल्क चाहिँ स्वास्थ्य सँगसँगै गुणस्तर स्वास्थ्य पाउनुहुनेछ भन्ने आश सँगसँगै यो आन्दोलन अगाडि बढाएको छ।
हजुर
हामी त्यसमा आशा गर्छौँ।
हजुर, भनेपछि स्वास्थ्यकर्मीका लागि मात्रै होइन, अस्पताल आउने प्रत्येक बिरामीको लागि पनि हित हुने किसिमका विषयहरूलाई सम्बोधन होस् भनेर चाहनुहुन्छ।
हजुर हजुर, किनभने यो विषय मैले अघि पनि भनिहालेँ, एउटा चाहिँ टिचिङ हस्पिटलमा चाहिँ सामान्य बाहिरको एउटा निजी अस्पतालको भन्दा महँगो शुल्क हुनु चाहिँ कदापि हुँदैन। उहाँहरू त्यहाँ आउँदै हुनुहुन्छ भने उहाँहरूले यो सोचेर आउनु भएको छ कि उहाँहरू चाहिँ इन्टर्न डाक्टर साहबहरू अथवा चाहिँ रेजिडेन्ट डाक्टर साहबहरू अथवा चाहिँ सिक्ने डाक्टर साहबहरू सँगसँगै उहाँहरूलाई सिकाउँछु पनि र उहाँहरूसित त्यो गर्छु पनि र सर्वसुलभ चाहिँ सेवा लिन्छु पनि भनेर आउँदाखेरि उहाँहरूले त्यो गर्नुपर्छ। र राज्यलाई उहाँहरूले त्यही खालको हिसाबले ओभरअल चाहिँ वर्ल्डको हिसाबले हेर्नुहुन्छ भने, अरू इन्टरनेसनल प्र्याक्टिस पनि हेर्नुहुन्छ भने चाहिँ निजीमा भन्दा चाहिँ टिचिङ हस्पिटलमा शुल्क आधाभन्दा पनि कम हुनुपर्छ। तर हाम्रो यो राज्यमा चाहिँ त्यो खालको अवस्था छैन। त्यो अवस्था आओस् र बिरामीहरूले पनि त्यो खालको अवस्था आओस् र उहाँहरूले पनि त्यो खालको सेवा पाउनुहोस्। सँगसँगै काम गर्ने सम्पूर्ण डाक्टर साहबहरू, सम्पूर्ण स्वास्थ्य कर्मीहरू होइन, नर्सिङ स्टाफहरू सबैले चाहिँ यो महसुस होस् कि हामी फाइनेन्सियल हिसाबले, सेक्युरिटी हिसाबले, सबै हिसाबले सुरक्षित छौँ र हामी यहीँ सेवा गर्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरू ढुक्क भएर काम गर्न पाइयोस्।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यो समय र संवादको लागि यहाँलाई।
हुन्छ, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग टेलिफोन सम्पर्कमा चिकित्सा शिक्षा सङ्घर्ष अभियानका संयोजक डाक्टर मनिष भट्टराई हुनुहुन्थ्यो र चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा व्याप्त विकृति र अनियमितता अन्त्यको माग गर्दै चिकित्सा शिक्षा सङ्घर्ष अभियानले देशव्यापी रूपमा चरणबद्ध आन्दोलनको घोषणा गरेको छ र अहिलेको यो आन्दोलन जुन घोषणा गरेको अवस्था छ यसको आवश्यकता के थियो भन्ने विषयमै रहेर हामीले थप उहाँसँग छलफल गरेका थियौँ। अब कार्यक्रम कल 24 मा अर्को रिपोर्टतर्फ लाग्दैछौँ। पोखरामा प्रधान कार्यालय रहेको सिवाईसी नेपाल लघुवित्तको मोगो स्थित प्रचण्ड शाखाका कर्मचारीले 98 बचतकर्ताको किर्ते कागजात बनाई करिब 1,30,76,000 रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। पीडितहरू अहिले न्यायका लागि भौतारिरहेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ।
नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त एक लघुवृत्तको मुगु स्थित प्रचण्ड शाखामा बचतकर्ताको रकम हिनामिना भएको आरोप लागेको छ। खत्याड गाउँपालिकाका विभिन्न क्षेत्रमा उक्त लघुवृत्तसँग 56 महिला समूह आबद्ध छन्। ती समूहमा 711 सदस्य छन्। पशुपालन, कुखुरा पालन, सिमी, स्याउ तथा जडीबुटी बिक्री गरेर जम्मा गरेको बचत रकम मध्ये 98 जना बचतकर्ताको नाममा ऋण निकालिएको, मुद्दती तथा व्यक्तिगत खाताको रकम फिर्ता लिएको र संस्थागत आबद्ध नै नभएका व्यक्तिको नाममा समेत किर्ते कागजात बनाएर रकम हिनामिना गरिएको पीडितको आरोप छ।
आमाको नाममा अहिले 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ। 1 लाख रुपियाँ त त्यो अडिट आइसकेपछि अडिटले मात्रै देखाइदियो, उसले त देखाइदिएन। बचत उठाउन आउनु पर्थ्यो नि। ऊ त सहकारीमा सदस्य राखिसकेपछि त सदस्यमा त बचत उठाउन आउनु पऱ्यो। तपाईँ बचत छ ल्याउनुहोस् भन्नु पऱ्यो। अनि आमाले नबसेको रेकर्ड छ, रेकर्ड पनि हेरौँ न त। आमाले कुनै सहकारीमा त्यो समूहमा बसेर साइन गर्नुभएको छ कि होइन, त्यो पनि हेरौँ। छैन, त्यो केही पनि छैन, प्रुफै छैन। त्योभन्दा त्यो के अरे के भन्छ पासबुक पनि हातमा आएको छैन।
मैले 1,16,000 राखेँ हो, 30,000 जुन रह्यो रह त्यो उगारिकन 30,000 निकालेँ, अन्त 86,000 बाँकी रह्यो।
ए 86,000 तपाईँको अहिले त्यहाँको सिस्टममा देखियो देखिएन अफिसमा?
देखियो न, देखिएन, निकालिए देखियो।
अनि तपाईँले कसले निकालेको देखि?
गणेशले, कर्मचारी हाकिमले।
त्यहाँको कर्मचारीले? अनि तपाईँ अहिले यो खोजी गर्न जाँदाखेरि त्यहाँको कार्यालयले के भन्छ त, त्यहाँको अफिसले?
अहिले छैन भन्यो, छैन, अब यस्तै के भन्ने
छैन, तपाईँको पैसै छैन, अब हामी कसरी दिने भन्छन्।
त्यही भन्छन्। अब उ गरेपछि अब कसले जसले लिया भोलि उयो तिर्ने भन्ने तोला त्यही तोला के पो भन्ने हो।
हाम्रो पैसा 7% ब्याज दिन्छौँ भनेर लगेको, अनि मुद्दती राखेको 6 महिना फेरि पहिला रिन्यू गरेको मेरो पैसा 6 महिना फेरि राखेर मुद्दती खातामा झिकौँ भन्दाखेरि 6 महिना झिक्दाखेरि छैन पैसा हाम्रो सिआइसीमा। आफ्नै संस्था हो, आफ्नै ऊ हो भनेर गणेश चौलागाईले मान्छे चिनेको अब समूहको भनेर हामीलाई ललाइ फकाइ गरेर 7% ब्याज दिन्छु भनेर हामीलाई अनि समूहमा सदस्य बनाए। सबैको समूहलाई सबैलाई त्यस्तै भइरहेछ। हामीले धेरै दुःख पायौँ, धेरै।
जस्तै तपाईँले 1.5 लाख रुपियाँ मुद्दतीमा राख्नुभयो, तपाईँले लिन जाँदाखेरि त्यो मुद्दतीमा कुनै केही पनि छैन,
हजुर छैन, झिकौँ भन्दाखेरि छैन पैसा, सिस्टममा छैन, पासबुकमा छ हाम्रो
त्यो तपाईँको पासबुकमा छ, त्यहाँको कार्यालयको सिस्टममा छैन।
छैन।
अनि तपाईँले खोजी गर्नु भएन?
खोजी गर्दाखेरि भेटिएन, छैन भन्छन् सिस्टममा।
अनि के भन्छन् त अहिले त्यहाँका कर्मचारीहरू?
त्यहाँको कर्मचारीहरू सिस्टम बिग्रेछ, सिस्टममै छ भन्छन्। अब खोइ अब के गर्छन्, सिआइसीले दिन्छ कि गणेश चौलागाईले दिन्छ,
गणेश चौलागाई भनेको त्यहाँको कर्मचारी।
कर्मचारी हाकिम हो।
नागेन्द्र आचार्यको जाहेरीका आधारमा शाखाका कर्मचारी गणेश चौलागाई, तुलसी शाही र टीकाप्रसाद जोशी विरुद्ध उच्च अदालत सुर्खेतमा बैंकिङ कसुर तथा सजाय सम्बन्धी मुद्दा दर्ता भएको छ। मुद्दा 2083 जेठ 19 गते दर्ता भएको उच्च अदालतका निमित्त श्रेष्ठदार प्रेम प्रकाश थापाले जानकारी दिए। अदालतले गणेश चौलागाईलाई 17 लाख, टीकाप्रसाद जोशीलाई 11 लाख र तुलसी शाहीलाई 1 लाख रुपियाँ धरोटीमा राख्ने आदेश दिएको छ। पीडित मध्ये नन्दादेवीको नाममा ऋण देखाइएको छ। कागजातमा 48,000 रुपियाँ किस्ता तिरेको र 52,000 बाँकी देखिए पनि आफूहरूले ऋण नै नलिएको परिवारको दाबी छ।
जस्तै तपाईँको 1.5 लाख जति तपाईँले पैसा लोन लिनुभएको, त्यो पैसा तिरिसक्नुभयो, तिर्दा पनि अहिले तपाईँको नाममा ऋण बाँकी नै देखाएको छ।
सकिएपछि। हजुर। हजुर।
अनि अहिले तपाईँको त्यहाँको कर्मचारी आएर तपाईँको लोन तिर्नुहोस् भनिरहेछन्।
अँ भनिरहेछ।
तपाईँले पहिला तिर्दाखेरि त्यतिखेर रसिद भाउचरहरू केही ल्याउनु भएन,
अँ दिएनन्।
के भने त?
छैन, त्यस्तो अहिले छैन, पहिला थियो, अहिले रसिद भाउचर सकिएछ भने।
अनि तपाईँको पासबुकमा घटाइदिएको छ,
अँ घटाइदिएछ पासबुकमा।
पासबुकमा घटाइदिएको, त्यहाँको अफिसको सिस्टममा घटाइदिएन।
अँ अफिसको सिस्टममा घटेन तर।
अनि त्यसरी अहिले तपाईँको नाममा 1.5 लाख रुपियाँ तिर्नुपर्ने देखियो।
अँ त्यो देखियो। 1,55,000 मैले एकमुष्ट तिरेको, उसमा 1,53,000 तिर्नुपर्ने देखियो मेरो।
मेरो समस्या भनेको मेरो म्याडमको नाममा 1 लाख रुपियाँ 2081 साल 8 महिना 6 गते निकालेको। अनि त्यसपछि गएर त्यसमा मलाई थाहा थिएन, हामीले अब ननिकाले हामीले त थाहै भएन। अनि त्यसपछि 2083 साल जेठ 9 गते त्यहाँको कर्मचारी आएर तपाईँले किन अहिलेसम्म किस्ता तिर्नु हुँदैन भनेर आइसकेपछि हामी त ऋण निकाले के को किस्ता भन्दाखेरि हामी के को किस्ता भनेर उसँग अलिकति हाम्रो अलिकति विवाद पनि भयो होइन। हामी त ऋणै निकालेको छैन, किन किस्ता तिर्ने भन्दाखेरि होइन तपाईँको नाममा त हेर्नुहोस् 1 लाख रुपियाँ निकालिएको छ, 2-3 किस्ता तिरिएको छ र 52,000 बाँकी छ भन्दाखेरि त्यसपछि हामीले थाहा पायौँ।
त्योभन्दा अगाडि तपाईँको घर परिवार तपाईँहरू त्यो सहकारीमा समूहमा त्यो लघुवित्तमा केही आबद्ध हुनुहुन्थ्यो कि थिएन?
आबद्ध शेयर सदस्य बनेको, मासिक हामीले तिर्थ्यौँ, मासिक मिटिङमा तिर्थ्यौँ। त्यो कुनै पनि त्यो आउने कर्मचारीले जानकारी पनि नदिएको,
ए अरू कुनै पनि लोन नलिएको तपाईँको नाममा त लोन देखाइदियो,
नलिएको। हजुर, लोन भन्नाले मेरो नाममा भन्दा पनि म्याडमको नाममा लोन देखाइदिएँ 1 लाख रुपियाँ।
कति देखाइदियो?
1 लाखमा अनि 48,000 तिरेको, 52,000 रुपियाँ बाँकी हामीले तिर्नुपर्ने।
1 लाख रुपियाँ। जस्तै त्यो सिएलसीको तपाईँको कर्मचारीले सबै आफै डकुमेन्ट मिलाएर
डकुमेन्ट मिलाएर कृत्य गरेर भोलि अब जस्तै कि तपाईँको हाम्रो पनि दस्तावेज चेक गर्दा पनि थाहा हुने कुरा विषय हो।
त्यस्तै खत्याड 4 की दुर्गा बानिया रोकाएले जम्मा गरेको 2 लाख रुपियाँ मुद्दती रकम कागजात मिलाएर झिकिएको र खाता बन्द गरिएको आरोप छ। बिउरा बानियाको खातामा रहेको 1,50,000 रुपियाँ पनि कर्मचारीले किर्ते कागजात बनाएर झिकेको पीडितको दाबी छ।
1.5 लाख रुपियाँ मैले बचत गरेँ हौँ, व्यक्ति बचत घरबाट लिखनु त्यो बचत गरेँ हौँ, दुई तिनचोटि ब्याज झिक्यौँ ओडो ऊ त्यो। अनि योचोटि साउन हो, साउन 10 गते दिँदै थियो सधैँ न ब्याज त्यो पैसा राखिया दिँदै थियो। अब योचोटि पैसा त्यस्तै भयो क्या, तिनचोटि
खासमा तपाईँ पैसा के भयो?
मेरो पैसा धरे आउँ, अहिले त सिस्टममा छैनन् भनिदियो, अहिले छैनन्, छँदै छैनन्।
कति लाख रुपियाँ तपाईँले धरोट गर्नुभएको थियो?
1.5 लाख रुपियाँ।
1.5 लाख रुपियाँ।
1,50,000।
अनि अहिले तपाईँको त्यहाँको के अरे सहकारीकोमा छैन,
त्यहाँ छैन अहिले। मेरो बचत गरे 12,000 रुपियाँ मात्रै छन्, अरू छैन, छैन।
अरू 1.5 लाख रुपियाँ छैनन्। तपाईँ मुद्दती खातामा जम्मार्नु भएको कति पर्सेन्ट ब्याज आउँछ भनेर जम्मार्नु भएको थियो त?
7% दिउँला भनेर ब्याङ्क राख्ने भन्यौँ, अनि 7% ब्याज दिउँला भनेर त ठिकै छ त भन्यौँ र ल्याएर त्यहीँ राख्यौँ सर। अब यस्तै हो, के हुने हो कसो हुने हो थाहा नै।
अनि अहिले तपाईँले त्यो पैसा खोजी गर्नुभएको छैन?
अहिले त्यो खोजीले त यहाँ यति घुमिया हौँ।
अनि
त्यहाँ तादी निकाल्न जाउँ भने गाउँ त सिस्टममा छँदैछन्। यी अरू नयाँ कर्मचारी आया, तिनले भने तपाईँको पैसा, तपाईँको नाम छ, पैसा छैन, किन हो, कहाँ फाल्यो भनिकन भन्यो। तिनले खबर दिएपछि अनि पछि गयौँ गाउँ तर हाम्रो 1.5 लाख रुपियाँ बचत गरे सर हेरिदिनु भने तर यहाँ छँदै छैनन् भन्यो उनले, छँदै छैनन् तपाईँको
तपाईँले जम्मा गरेको रसिद छ तपाईँसँग?
छ अहिले, तर अब दोकान अब जहाँ बस्यौँ उहीँ झोला उहीँ छ।
ए, तपाईँसँग जस रसिद छ?
अहिले खेतीपातीको समय भएकाले न्यायका लागि सदरमुकाम र सुर्खेत धाउनु पर्दा खेती समेत प्रभावित भएको पीडितको गुनासो छ। अदालतले जिल्ला अदालत मुगुसँग समन्वय गरी श्रव्य दृश्य माध्यमबाट बकपत्र लिने व्यवस्था गरेको छ। पीडितहरूले एकजनाको बकपत्रमा 40 मिनेटभन्दा बढी लाग्ने भएकाले एकै पटक 2-3 जनाको बकपत्र लिन व्यवस्था मिलाउन माग गरेका छन्।
दर्शकवृन्द, एउटा रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यो मुगुको रिपोर्ट हामीलाई प्राप्त भएको थियो। मुगु स्थित सिवाइसी नेपाल लघुवित्तको शाखा रहेको छ प्रचण्ड शाखा भन्ने। उक्त शाखाका कर्मचारीले 98 बचतकर्ताको कीर्ते कागजात बनाएर 1,30,76,000 रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ र पीडितहरू अहिले न्यायको लागि भौतारिरहेको स्थिति देखिन्छ। थोरै थोरै बचत गरेर अथवा भनौँ आफ्नो खेतीपातीबाट महिलाहरूले समूह बनाएर आफ्नो जुन आम्दानी गरेको रकम थियो त्यो बचत गरेका थिए। तर ती समूहमा अहिले रहेका 711 जना सदस्यहरूको समूह रहेको थियो र नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त एक यो लघुवित्तले मुगु स्थित प्रचण्ड शाखामा बचतकर्ताको रकम चाहिँ हिनामिना गरेको आरोप लागेको छ र विभिन्न क्षेत्रमा उक्त लघुवित्तसँग 56 जना महिला समूह, 56 महिला समूहहरू त्यसमा विशेष आबद्ध रहेको छ र ती समूहबाट गरेर जम्मा 711 सदस्य रहेका छन् र उनीहरूले कसैले कृषिबाट, कसैले पशुपालनबाट, कुखुरा पालन गरेर, सिमी, स्याउ तथा जडीबुटी बिक्री गरेर जुन पैसाहरू चाहिँ बचत गरेका थिए त्यो बचत रकम लगेर चाहिँ त्यहाँ लगेर सिवाइसी नेपाल लघुवित्तको मुगु स्थित प्रचण्ड शाखामा जम्मा गराएका थिए। तर अहिले ती पैसा रकम बारे बुझ्दाखेरि व्यक्तिको खातामा चाहिँ व्यक्तिगत रूपमा खातामा रकम नभएको र संस्थासँग आबद्ध नै नभएका व्यक्तिको नाममा समेत कीर्ते कागजात बनाएर रकम हिनामिना गरिएको पीडितहरूले आरोप लगाएका छन् र पीडितहरूको पक्षबाटका कुराहरूलाई पनि हामीले यहाँहरूमाझ रिपोर्ट जुन प्रस्तुत गरेका थियौँ त्यहाँ पनि गुनासो राखेका छौँ। एकजना अथवा दुईजनाले होइन, अहिले प्रत्येक बचतकर्ताहरूले आफ्नो रकमको दावा गर्दै दिनौँ जसो त्यसलाई बचतलाई फिर्ता पाउनुपर्छ, न्याय पाउनुपर्छ भन्ने हिसाबले आवाज उठाइरहेको पनि देखिएको छ। यो विषयमा हामीले जानकारी गरायौँ। सहकारीको नाममा होस् अथवा लघुवित्तको नाममा होस्, मानिसहरूले थोरै थोरै आफ्नो जुन किसिमको आय स्रोत छ त्यसलाई नै बचत गरेर भोलिको लागि भनेर सञ्चित गरेको रकमलाई कुनै न कुनै बहानामा यसरी सहकारी र लघुवित्तहरू सञ्चालन गरेर रकम अपचलन गर्ने, अनियमितता गर्ने गरेका घटनाहरू बारम्बार दोहोरिरहेको स्थिति देखिन्छ। एउटा उद्देश्यले लघुवित्तहरू सहकारीहरू सञ्चालन हुन्छन्, तर त्यो उद्देश्यभन्दा विपरीत गएर बचतकर्ताहरूको रकम नै हिनामिना गरेर कृत्य गरेर ती व्यक्तिहरू फरार रहेका घटनाक्रमहरू एकपछि अर्को सार्वजनिक भइसकेपछि आफ्नो जम्मा पुँजीलाई कहाँ लगेर सञ्चित गर्ने भन्ने किसिमको एक किसिमको अन्यलता पनि अब बचतकर्ताहरूमा देखिँदै गएको छ। हामीले यसै प्रसङ्गमा रिपोर्ट प्रस्तुत गरेका थियौँ। सम्बन्धित निकायसँग पनि हामीले छलफल गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम कल 24मा फेरि पनि स्वागत छ र हामीले कल 24 भित्र तपाईँहरूकै विषयहरूलाई नै प्रमुख प्राथमिकतामा राख्ने गर्छौँ। स्थानीय स्तरमा देखिएका समस्याहरू, स्थानीय निकायबाट त्यस विषयमा सुनवाई नहुन सकेका प्रसङ्गहरू र सर्वसाधारणका गुनासाहरूलाई पनि हामी कार्यक्रममा स्थान दिने गर्छौँ र तपाईँहरूका पनि केही समस्याहरू गुनासाहरू छन् भने तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्नुभयो भने त्यो विषयहरूलाई पनि हामी थप छलफलको विषयको रूपमा राख्नेछौँ। अब कार्यक्रममा हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। यो पछिल्लो समय देखिएको ग्यास अभावको प्रसङ्गलाई जोड्न लागिरहेका छौँ। सर्लाहीका उपभोक्ताहरू एक सिलिन्डर ग्यास खरिद गर्न हप्तौंसम्म कुर्न अहिले बाध्य बनेको स्थिति छ। ग्यास नपाउँदा हाहाकार मचिएको छ। ग्यास वितरण हुने डिपो तथा पसलहरूमा दिनभर लाइन बस्दा पनि ग्यास नपाएको स्थानीयले गुनासो गरेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
ठूला सहरदेखि ग्रामीण क्षेत्रसँग विस्तार भएको खाना पकाउने ग्यासको आपूर्ति फेरि प्रभावित हुँदा सर्लाहीका उपभोक्ता समस्यामा परेका छन्। इरान अमेरिका इजरायल युद्धका कारण गत फागुन 29 गते आधा सिलिन्डर ग्यास बिक्री गरिएको थियो। असार 31 देखि पुरा सिलिन्डर ग्यास वितरण सुरु भए पनि पुनः अभाव देखिएको हो।
डिलरमा सम्पर्क गरिसकेपछि हामीले पठाइदिएको छौँ, त्यहाँ पुगेर तपाईँहरू कलेक्सन गर्नुहोस् भनेर भन्छन्, तर यहाँ अलरेडी लाइनमा लागेको हुन्छन्। आज हेर्नुहोस्, तपाईँलाई बडो विडम्बनाको साथ के भन्नु परेको छ भने एउटा विद्यार्थीले खान नपाएको हो, तर होटेल एउटा पनि बन्द भइसकेको छैन भनेपछि कालोबजारी कहाँ छ? तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा विद्यार्थी एउटा रुममा 3 जना 4 जना साथी पढाएका छन्, उनीहरूसँग ग्यास सिलिन्डर छैन स्टकमा, तर एउटा होटेल, चिया पसल र ठुलो होटेल अब भनौँ अब 3 स्टार 4 स्टार त छैनन्, तर जे होस् होटेलहरूमा स्टक छन् के। भनेपछि विद्यार्थी भोकै मर्ने, तर होटेलमा चाहिँ आरामले पाकिरहेछन्। भनेपछि यो कालोबजारीको छानबिन निष्पक्ष हुनु पर्यो र विद्यार्थीहरूले आफ्नो आफ्नो एउटा सिलिन्डर भए पनि महिनाको एउटा सिलिन्डर उनीहरूले पाउनुपर्ने चाहिँ मेरो कुरा।
सर्लाहीमा विशेष गरी डेरा बस्ने विद्यार्थी, स्वास्थ्यकर्मी, मजदुर तथा साना होटल सञ्चालकलाई खाना पकाउन समस्या भएको छ। अति आवश्यक वस्तुमा देखिएको अभावप्रति सरकार गम्भीर नभएको विद्यार्थीको गुनासो छ।
सर्लाही जिल्लाको कुरा नभएर यो पुरै देशभरि नै, हाम्रो नेपालभरि नै यस्तो अवस्था सृजना भएको छ। एकदम यो दुःखद कुरा हो विद्यार्थीहरूको लागि। विशेष गरी यो जुन अहिले विद्यार्थीहरू आफ्नो घर ठाउँ छोडेर बाहिर पढ्न आएका छन्, त्यो विद्यार्थीहरू एउटा केही कुरा किन्नको लागि, केही गर्नको लागि एकछिन बुवा आमासँग सोधेर पैसा मागेर गर्नुपर्छ। तर आज ग्यासै अवस्था यस्तो भइसकेको छ, ग्यासै घटिसकेको छ, त्यो अवस्था एकदम दुःखद हो।
धेरै समस्या परेछ हामीहरू विद्यार्थीको। मतलब हामीहरू रुम लिएर बसेछौँ, यहाँ ग्यास पनि पाइरहेको छैन, हामी खानापानी पनि बनाइराखेको छैन। त हामीहरू खानापानी नबनाएर अनि होटलमा जान्छौँ खाना। कहाँबाट त्यति पैसा आउँछ हामीहरूको? हामी बाहिरबाट आएर यहाँ बसेको छु, कहाँबाट त्यति पैसा आउँछ हामीहरूको? खाली खाली सिलिन्डर लिएर हामीहरू रुममा बसेको छु, ग्यास चाहिँ छैन त कहाँबाट खाना बनाउनु?
कतिपय डिलर बन्द छन् भने खुलेका पसलमा समेत नयाँ ग्यास उपलब्ध छैन। बरथवा, हरिवन, लालबन्दी, बैलबास, मलङ्गवा, नवलपुर लगायत क्षेत्रमा अभाव देखिएको छ। उपभोक्तामा देखिएको त्रास र खाली सिलिन्डर एकैपटक भर्न खोज्दा समस्या बढेको ग्यास विक्रेता सङ्घको भनाइ छ।
अभावको मेटरमा भन्नुपर्दाखेरि अब जिल्ला होइन देशैभरिको अवस्था हेर्दाखेरि सरकारले जुन अहिले पहल गरिरहेको, सरकारको जुन प्रयास छ त्यो प्रयास हेर्दाखेरि अब यो लाग्दैन 15-20 दिनभित्रमा समस्या समाधान हुने, अभाव यो खतम हुने जस्तो मैले देखेको छु। र अब जे अभाव त भएकै हो, तर अब चाहिँ अभाव यो धेरै दिन नरहला, किनभने सरकारले अथक प्रयास गरेर बढी से बढी मात्रामा माल मगाइरहेको हामीले रिपोर्टिङ पाएको छौँ। त्यो अनुसारले अब चाँडै खतम हुने अब अवस्था देखेको छौँ।
व्यवसायीले माग अनुसार आपूर्ति नहुँदा अभाव भएको बताएका छन्। खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन सम्बन्धित निकायले तत्काल प्रभावकारी कदम चाल्न आवश्यक देखिएको छ।
दर्शकवृन्द, हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो देशैभर ग्यासको अहिले हाहाकार देखिन्छ। यसै विषयमा हामीसँग विशेष गरी विद्यार्थीहरूलाई पनि सर्लाहीमा ग्यास अभावले गाह्रो परेको, डेरामा बस्ने भन्ने किसिमको गुनासो छ। सबैभन्दा पहिला म यहाँ जनज्योति बहुमुखी क्याम्पसको सभापति हुनुहुन्छ समीर सिंह हामीसँग जोडिनु भएको छ। समीरजी, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
धन्यवाद म्याम।
हजुर, अब यो पछिल्लो समय देशभरि ग्यासको अभाव देखिन्छ, सर्लाहीमा पनि विशेष अभावको स्थिति भएर विद्यार्थीहरू मर्कामा छन् भन्ने गुनासो सुन्नमा आएको छ। तपाईँ अब जनज्योति बहुमुखी क्याम्पसको सभापति हुनुहुँदो रहेछ, के छ विद्यार्थीहरूको अवस्था, थोरै बताइदिनुहोस् न।
हजुर म्याम, अब यो हाम्रो सर्लाहीमा मात्र नभइकन नेपाल अधिराज्यमै हाम्रो एकदम स्कार्सिटी भइरहेको छ होइन।
हजुर
र लगायत यहाँ के भन्छ भनेपछि हाम्रो सर्लाहीको लालबन्दी, यहाँ तपाईँको सर्लाहीको मात्र नभएर आसपासको जिल्लाहरूबाट पनि विद्यार्थीहरू पढ्नका लागि
हजुर
यहाँ रुम लिएर, अब यहाँ त अब भ्याली जस्तो हाम्रो हस्टेल सर्भिसहरू चाहिँ छैनन् होइन। अनि विद्यार्थीहरूले रुम लिएर बसोबास गरेर अध्ययनको लागि चाहिँ बसिरह। तर यो अहिलेको यो नेपाल अधिराज्यमा यो ग्यासको सर्टेजको कारणले विद्यार्थीहरूलाई एकदमै धेरै, अब उनीहरू पढ्न आएका तर अब खान नपाएर एकदमै समस्या, अब अध्ययनमा यसले चाहिँ डाइरेक्ट हिट गरिरहेछन्।
हजुर
अब सरकारलाई अनुरोध छ कि यो समस्या एकदम चाँडोभन्दा चाँडो समाधान होस् भन्ने।
हजुर, हामीसँग यति बेला टेलिफोन सम्पर्कमा सर्लाहीकै ग्यास विक्रेता सङ्घका अध्यक्ष लालबाबु महतो सर पनि जोडिनु भएको छ।
हजुर
हामी उहाँलाई पनि प्रश्न गर्छौँ, खासमा यो ग्यासको समस्या के हो, विद्यार्थीहरू मर्कामा परे, किन ग्यास पाउने स्थिति बनेन भनेर हामी उहाँसँग कुराकानी गर्दैछौँ।
हजुर हजुर
लालबाबु सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा। दर्शकवृन्द, ग्यास विक्रेता सङ्घका अध्यक्ष लालबाबु महतोलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका थियौँ। लालबाबु सर, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, हामीले उहाँसँग सम्पर्क कायम गरेका थियौँ, फेरि पनि हामी कुराकानी गर्दैछौँ। समीरजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर, अब हामीले उहाँलाई फोन लगाएका थियौँ, उहाँ होल्डमा पनि हुनुहुन्थ्यो, तर अहिले उहाँ बोल्नु भएन, सायद हामी फेरि फोन लाउँदै हुनुहुन्छ हाम्रो माथि प्राविधिक रूप साथीहरूले। अहिलेको लागि तपाईँले भन्नुभयो जस्तो कुन कुन माध्यमबाट कसरी चाहिँ उहाँहरूले ग्यास लिइराख्नु भएको छ, ग्यास उपभोक्ताले चाहिँ बढी सञ्चित गरेको कारणले ग्यास नपाएको हो भन्ने ग्यास विक्रेताहरूको गुनासो छ, वास्तवमा त्यस्तै हो त?
हजुर।
के महसुस गर्नुहुन्छ यहाँहरूले?
अब यहाँको सिस्टम के छन् भनेपछि विद्यार्थीहरू अब डाइरेक्ट कन्ट्याक्ट हुँदैनन् होइन, उनीहरूलाई अब ग्यास सकियो उनीहरू सिधै डिलरमा जान्छन्, चिनजान हुँदैनन्।
हजुर
अब यहाँ विद्यार्थीहरूले खाना नपाएको कारणले समस्या भएको, तर त्यहीँ तपाईँको कुनै व्यावसायिक होटेल या चिया पसल अहिलेसम्म बन्द भइसकेको छैन, तर विद्यार्थीको आहार अहिले बन्द भएको छ।
हजुर
भनेपछि हामीले त एकदम ठुलो प्रश्न के हो भनेपछि जब एउटा सानो चिया पसल बन्द भइसकेको छैन भनेपछि विद्यार्थीको ग्यास सिलिन्डर किन अभाव भइसक्यो भनेपछि यहाँ कालोबजारी कहाँ भइरहेको छ? हाम्रो स्थानीय सरकारले चासो किन राखेका छैनन् कि विद्यार्थीहरू भोकै पेट पढ्न कसरी जान सक्छ, जबकि बिहान 4जना मान्छे चिया पसलमा पुगेर गफ गर्छन्, चिया खान्छन्, त्यो पसल बन्द भइसकेका छैन।
हजुर,
तर कतै विद्यार्थीहरूले रुम लिएर बसिरहेछन् भने उनीहरू बाध्य भएर होटेलमा खानु पुगेका छन्। भनेपछि समस्याको समाधान यहीँबाट हुने हो। स्थानीय सरकारले चाहिँ एकदमै चासो दिएर होइन, जबकि होटेल व्यवसायीहरूले स्टक राख्न सकिन्छ भनेपछि एउटा विद्यार्थीले पनि एउटा ग्यास सिलिन्डर पाउनुपर्छ भन्ने चाहिँ एउटा विचार है मेरो।
भनेपछि होटल चलाउने अन्य व्यवसाय गर्नेहरूले निर्बाध रूपमा ग्यास पाइराखेका छन्, तर विद्यार्थीहरू जो पढ्नको लागि बसेका छन् उनीहरूलाई अब एउटा सिलिन्डर मात्रै छ, खाना पकाउँदै पकाउँदै ग्यास सकियो, फेरि कहाँ सम्पर्क गरेर ग्यास लिने भनेर पहुँच नभएर पनि ग्यास पाउन नसकेको जस्तो अवस्था देखियो।
उनीहरूको। हजुर हजुर, योमा चाहिँ एकदम चाहिँ कालोबजारी चाहिँ कहाँ भइरहेछ भन्ने कुरा, किनकि जब एकजना विद्यार्थी रुममा दुईजना तिनजना साथी मिलेर बस्छन् उनीहरूलाई चाहिँ छैनन्, तर एउटा चिया पसलदेखि लिएर होटेल व्यवसायीसँग चाहिँ स्टकमा पनि छन्। अब यसको त निष्पक्ष छानबिन गरेर कोसँग कति स्टक छ र उनीहरूले कति दिनसम्म धान्न सक्छ भनेर सबैलाई एक समान।
हजुर
यो अब तपाईँलाई हामीले भन्दै गर्दा विद्यार्थीको मात्र नभएर यहाँको तपाईँको स्थानीय जनताहरूलाई पनि समस्या आइसकेका छन्।
हजुर हजुर,
किनकि हिजोको दिनमा हाम्रो बुवा बाजेहरूले दाउरामा खाना पकाउँथ्यो भनेपछि अहिले हामी ग्यास र इन्डक्सन चुलोमा पकाउँछौँ।
त्यो किसिमको जस्तो अब हामी विद्युतमै आत्मनिर्भर भएर त्यसरी नै अगाडि बढ्न सक्यौँ भने उत्तम विकल्प हुन्छ भनेको छ।
तर के गर्ने
जसमा तपाईँले इन्डक्सनको प्रसङ्ग जोड्नुभयो कि इन्डक्सन खरिद गर्न चाह्यो अथवा बजारमा पायो भने त्यो चाहिँ सर्वसुलभ स्थिति देखिएको छ कि छैन विद्यार्थीहरूको लागि?
होइन, अब त्योमा पनि एउटा समस्या के छन् भनेपछि अब नेपालमा उत्पादन हुने बिजुलीमा पनि त 5% ट्याक्स थपेर आइसकेको छ।
हजुर हजुर हजुर
अब यो विद्यार्थीलाई सजिलो सहजीकरण हुन्छ कि महँगीकरण हुन्छ भन्ने प्रश्न पनि छ त्यहाँ।
हजुर हजुर।
अब ग्यासको अभाव छ भनेपछि इलेक्ट्रिसिटी बिल पनि त बढिरहेछ।
अब अहिले चाहिँ हजुर हजुर,
भनेपछि हामी विद्यार्थीहरूले पढ्नका लागि पनि कति कठिनाइ उठाउनु पर्ने, भोकै पेट पढ्न जानुपर्ने।
अहिले तपाईँहरूले जस्तो विद्यार्थीहरूले ग्यास पाउनको लागि चाहिँ अब रेगुलर ठाउँहरू मात्रै समन्वय गरिराख्नु भएको छ कि अन्य कतै पाइन्छ भनेर पनि ग्यास खोजी गरिराख्नु भएको स्थिति छ? पाउँदै नपाएको अवस्था हो त?
अब यस्तो अब हामीले चाहिँ यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घहरूतिर पनि कुराकानी चाहिँ भएको थियो।
हजुर
हाम्रो विद्यार्थी साथीहरूले पनि फोन मार्फत उहाँहरूसँग कन्ट्याक्ट गरेर यो समस्या समाधान गरिदिनु भनेर अनुरोध गरेको थियो। अब उहाँहरूको कुरा पनि सम्बोधन गरेर चाँडै हामी गर्छौँ। अब यहाँ हाम्रो ग्राउन्ड लेभलमा अब डिलरमा कतिवटा सिलिन्डर आयो आएन भन्ने कुरा हामीलाई थाहा हुँदैन। आउनु बित्तिकै जो जो मान्छेहरूले सुरुमा लाइनमा लगाएको हुन्छन् उनीहरूले पाउने हो।
हजुर होइन, सरकारले जस्तो भनौँ न अहिले पछिल्लो समय ग्यास अभाव भइसकेपछि यदि कसैले ग्यास पाएन भने हामीलाई सम्पर्क गर्नुहोला भनेर केही नम्बरहरू पनि उपलब्ध गराएको छ नि सरलाई।
होइन। अब त्योमा हामी
त्यसमाथि पनि तपाईँले लालबन्दी भन्नुभयो, त्यहाँ त्यस्तो कुनै किसिमको सरकारी तवरबाट सम्बोधनहरू भएको छैन?
होइन, उद्योग वाणिज्य सङ्घबाट चाहिँ यो कुरा सम्बोधन गरेर अब कसैलाई एकदमै इमर्जेन्सी छ भने हामी उपलब्ध गराइदिन्छौँ भनेर यो कुराको सरसल्लाह भएको थियो।
हजुर हजुर, तर के त्यो कार्यान्वयन भयो कि भएन? सल्लाह मात्र भएर त फेरि समस्याको समाधान हुँदैन।
अब योमा के हुन्छन् भनेपछि हामीले जुन दुई चारजना जो मान्छे हामीसँग जोडियो होइन, हामी पनि त अब सबैलाई त एकैचोटि जोड्न गाह्रो हुन्छ।
हजुर
अब हामीसँग जो जसको गुनासो आयो हामीले उनीहरूलाई पठाइदिइसक्यौँ, तर अरू पनि धेरै छन् जो कि हामीसँग पनि आइपुगेका छैनन्।
हजुर,
र विद्यार्थी सँगसँगै मैले तपाईँलाई अघि पनि कुरा के जोडेको थिएँ भनेपछि यो स्थानीय जनताहरूले पनि, विद्यार्थीहरू यहाँ बसिरहेछन् भने उनीहरूलाई मात्र ग्यासको अभाव छैन, यहाँको स्थानीय जनताहरूलाई पनि ग्यासको अभाव आइसकेको छ।
हो। भनेपछि तपाईँहरू मार्फत समन्वय भएकोलाई चाहिँ तपाईँहरूले उद्योग वाणिज्यसँग जोडेर उहाँहरूको समस्या, विद्यार्थीहरूको सम्बोधन अहिले तत्कालको लागि चाहिँ गरिदिइराख्नु भएको छ। अझ कति लाभान्वित भए, अझै कति विद्यार्थी होलान् यो ग्यास नपाएर अप्ठ्यारोमा परेको, त्यस्तो केही छ तपाईँहरूसँग सूचना?
हजुर हजुर हजुर। अब एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैनन्। हामीलाई जो जसले फोन गर्छन् हामी उनीहरूको लागि चाहिँ सहयोगको लागि एनी टाइम हामी रेडी हुन्छौँ।
हजुर हजुर, यसरी हामी सहयोग गर्न तयार छौँ भनेर तपाईँहरूले आफ्नो विद्यार्थी सर्कलहरूमा पनि यो सूचना त जारी गर्नुभएको होला नि त, होइन?
हजुर हजुर, त्यो अब हामीले चाहिँ फोन मार्फत हाम्रो साथीभाइहरूलाई कुनै किसिमको समस्या पऱ्यो भने उनीहरूले चाहिँ हामीलाई जानकारी गराउँछ, त्यही हिसाबले हामीले गरे हो।
हजुर हजुर
त्यो सूचना चाहिँ निकालिसकेका छैन। हामीले अस्ति प्रेस विज्ञप्ति भनेको थियौँ, तर अहिले अब फेरि इक्जाम चलिरहेको कारणले हामीले गरिसकेका छैनौँ।
हजुर। अब तपाईँलाई चाहिँ के लाग्छ भनौँ, एउटा चेतनशील युवा, देशको युवा विद्यार्थी हुनुभयो, अन्य विद्यार्थीको अधिकारको लागि अथवा उनीहरूलाई मर्कामा परेको छ भने त्यो विषयहरूलाई सम्बोधन गर्न लागि पर्नुभएको छ, एउटा क्याम्पसकै सभापति भएर तपाईँले काम गरिराख्नु भएको, तपाईँलाई अलिक बढी जिम्मेवारी पनि छ। हामी यस्तो मर्का र सामान्य दैनिकी जीवन चलाउने कुरामा पनि यसरी पीडित र प्रताडित हुने अवस्था चाहिँ किन आयो जस्तो लाग्छ? तपाईँको मूल्याङ्कन के छ समीरजी?
अब यो कुरा त अब हाम्रो यो स्थानीयबाट होइन, अब केन्द्र सरकारले चाहिँ कसरी यो कुरा सम्बोधन गरेर कसरी यसलाई चाँडोभन्दा चाँडो समाधान निकाल्ने प्रयासमा हुनुपर्ने हो। अब हिजोको डाटाले पनि अब नेपालमै ग्यास पाउँछ भन्ने कुरा पनि तपाईँ हामी सबैलाई जानकारी छ। अब त्यसको काम कहाँनिर रोकियो, दोस्रो चरणको काम किन रोकिरहेछन्, कहिलेदेखि सुरु हुने हो भन्ने प्रश्नहरू त सबैलाई छन्, तर यो प्रश्नहरू अहिले कसैले पनि उठाइरहेको छैन।
हजुर, भनेपछि दीर्घकालीन रूपमा नै यसको विकल्पहरू चाहिँ खोजी गर्न सक्यो भने ठिक हुन्थ्यो भन्ने यहाँको निष्कर्ष हो।
जस्तै हाम्रो दैलेखको ग्यास प्लान्टको काम त दोस्रो चरणको काम रोकिरह हो नि त अहिले।
र उत्खननका कुराहरू पनि हुन्छन्, तर त्यो ग्यास उत्खननका विषयहरू त्यति प्रभावकारी बन्न चाहिँ सकिरहेको छैन। ठिक छ, हामीसँग जोडिदिनु भयो।
हजुर हजुर,
अन्य विद्यार्थी, अन्य साथीभाइहरूसँग पनि केही किसिमको समस्याहरू भयो भने समन्वय गरेर त्यसको समाधानतर्फ लाग्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले यो ग्यास विक्रेता सङ्घका अध्यक्षज्यूलाई पनि जोड्ने प्रयास गरेका थियौँ, तर अहिले उहाँसँग सम्पर्क हुन सकेन। तर यो विषय देशैभरको विषय हो, सर्लाही अथवा लालबन्दीको मात्र नभएर, र सरकारले चाहिँ भनिरहेको छ ग्यासको कुनै अभाव छैन, उपभोक्ताले नै बढी सञ्चित गर्यो भनेर, तर बजारमा ग्यास पाएको स्थिति छैन। यसलाई हामी थप कार्यक्रमहरू मार्फत राख्ने नै छौँ। यहाँलाई धन्यवाद यो समय साथ र संवादको लागि।
धन्यवाद म्याम।
दर्शकवृन्द, हामीले यो पछिल्लो समय देखिएको देशभरको ग्यास अभाव र त्यसमा पनि विशेष गरी विद्यार्थीहरू ग्यास भर्न नपाएर उनीहरू पढ्न जाने अथवा घरमै खाना खानलाई पनि ग्यासमा खाना बनाएर खाने गरेको स्थितिमा अब अहिले उनीहरू बिचल्लीमा परेको स्थिति छ र ग्यास पनि आफ्नो ठुला पेसा व्यवसाय गर्ने होटल चलाउनेहरूले निर्बाध रूपमा चाहिँ ग्यासको सिलिन्डर भर्न पाउने, तर विद्यार्थीहरू चाहिँ मर्कामा पऱ्यो भन्ने किसिमको गुनासो पनि बढेको हिसाबले त्यही विषयको एउटा रिपोर्ट सँगसँगै विद्यार्थीहरूको अवस्थाको विषयमा हामीले थोरै जान्ने प्रयास गरेका थियौँ। तपाईँहरूका पनि केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, हाम्रो एनसेल नम्बर हो 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745615654 तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बरमा हामीलाई भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाउँ, नमस्ते।